नमस्कार नमस्कार सबैजना, हाम्रो एम्बिसन गुरुको यो नेपाल विद्युत प्राधिकरणको ओरिएन्टेसन अभिमुखीकरण कक्षामा जोडिनुभएका सम्पूर्ण परीक्षार्थी साथीहरू र फेसबुक लाइभमा हेरिरहनुभएका सबैजनालाई नमस्कार छ, गुड इभिनिङ छ है। के छ हालखबर, ठिक छ? ल साथीहरू जोडिनु होला। लाइभमा भएको साथीहरू जसले विद्युत प्राधिकरणमा फर्म भरिसक्नु भएको छ, फर्म भर्ने डेट सिधै होइन, सकियो है। भरेर यो विद्युत प्राधिकरणको 4 र 5 प्रशासन र लेखा पढ्न चाहने साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ, आफू हुनुहुन्छ या आफ्नो साथीहरू हुनुहुन्छ या दाइभाइ हुनुहुन्छ, सबैजना साथीहरू चाहिँ यसमा आउनुहोला। यो लेखा र प्रशासन दुइटैको यो जुम आइडी र पासकोड प्रयोग गरेर तपाईँहरू क्लासमा आउन सक्नुहुन्छ। हामीसँग नियमित रूपमा रिटर्नको क्लास सुरु भइसकेको छ, विद्युत प्राधिकरणको स्पेसल क्लास, यसमा जोडिन सक्नुहुन्छ। विद्युत प्राधिकरणको नयाँ पाठ्यक्रम आएको छ हैन। हामीले एक चरण आइक्यू त पढियो, अभ्यास गरिरहेको थियौँ होइन, सुरुदेखि नै पढ्दा फर्स्टमै पढिरहेको थियो, तर आइक्यूको पोर्सन चाहिँ हटाएको छ। हामीसँग म्याथ छ, म्याथमेटिकल पोर्सनहरू छ जुन हामीले अलि अगाडि पनि पढेका छौँ, अस्ति पहिलो ग्रुपलाई पढेका छौँ र अब नयाँ ग्रुपमा फेरि पनि पढ्छौँ। हो, नयाँ ग्रुप नयाँ सेसन चाहिँ सुरु हुँदैछ। तपाईँहरूलाई नयाँ पाठ्यक्रम चेन्ज भइसकेपछि, नेपाल विद्युत प्राधिकरणको नयाँ सिलेबस आइसकेपछि कसरी के के छ नयाँ सिलेबसमा, नयाँ पाठ्यक्रम कस्तो छ, यसलाई कसरी सहजीकरण गर्ने, यसलाई तपाईँले अध्ययन कसरी अगाडि बढाउन सक्नुहुन्छ भनेर तपाईँहरूलाई हाम्रो आदरणीय भीम उप्रेती सरले सम्पूर्ण कुराहरू अहिले बुझाउनु हुनेछ र बुझेको साथीहरू चाहिँ क्लास जोइन हुनुहोला। अब नयाँ पाठ्यक्रम आइसकेपछि इक्जामको नोटिस पनि आउँछ र पछि पढ्नलाई चाहिँ टाइम अलिक ढिला हुन्छ। साथीहरू हाम्रो बानी चाहिँ के छ, कुर्ने बानी छ कि पढ्नै छ भने नकुर्नुहोस्, पढ्नु छैन it's okay होइन, पढ्छु भन्ने साथीहरूले चाहिँ कुर्दाखेरि पछिलाई ढिला हुन्छ। मैले यो भने एकै दिन हुन्छ सर भन्नुभएको छ। यो सबै यो इक्जामको विषयमा, पाठ्यक्रमको विषयमा सबै तपाईँहरूलाई भीम उप्रेती सरले भन्नुहुनेछ। साथीहरू लाइभमा जोडिनु भएको साथीहरू जो जो विद्युत प्राधिकरणको प्रशासन 4-5 र लेखा 4-5, हामी दुइटै कम्बो छ, प्रशासनको चौथो पाँचौँ पढ्न चाहने साथीहरू र लेखा चौथो पाँचौँ दुइटै हामीले टोटल पढाउँछौँ तपाईँहरूलाई। त्यो पढ्न चाहने साथीहरूले लाइभमा इन्ट्रेस्टेड भनेर लेख्न पनि सक्नुहुन्छ। अझ सकेसम्म पढ्छु नै भन्ने मान्छे त किन लाइभमा बस्नु होइन, होइन म यसो हल्का रमाइलो सरलाई हेर्छु भनेर आउने मान्छे त लाइभमै बस्ने हो कि म पढ्छु, मैले यो फर्म भरेको छु र म तयारी तीव्र बढाउँछु भन्ने साथीहरू चाहिँ यो जुम आइडी पासकोड यहाँ दिएको छ, यो फ्रीमा तपाईँहरू भित्र आउन सक्नुहुन्छ। सरले नयाँ पाठ्यक्रम जुन चेन्ज भएर अस्ति भर्खर आएको छ, त्यो नयाँ पाठ्यक्रमको विषयमा तपाईँहरूलाई छलफल गराउनु हुनेछ। त्यो पाठ्यक्रम कसरी पढ्ने, हाम्रो क्लास नियमित क्लास पनि छ, विद्युतको नियमित क्लास चाहिँ तपाईँ फर्स्ट सेसनदेखि नै चाहिँ तपाईँ पढ्नुहुनेछ। भन्दै मैले तपाईँहरूलाई धेरै गफ मैले गरिनँ। सबैजना साथीहरूलाई नमस्कार छ। विद्युत प्राधिकरण बाहेकको सुब्बा खरदार अफिसर शिक्षक सेवाको साथीहरू पनि लाइभमा हेरिरहनु भएको छ होला, तपाईँहरू एम्बिसन गुरुको प्लेटफर्ममा जोडिन सक्नुहुन्छ होइन। Direct student direct teacher, student to टिचरको सम्बन्धलाई हामीले नजिक बनाउने प्रयत्न गरिरहेका छौँ। हामी एक सिजनमा एउटा स्टुडेन्टले कुनै प्रोग्राम एउटामा जोइन हुँदा सम्पूर्ण कोर्सहरू पढ्ने गरी हामीले व्यवस्था गरिएको छ।
साथीहरू गुड इभिनिङ, नमस्कार। तपाईहरुसँग पहिला पनि हामीले एक दिन अन्तर्क्रिया र छलफल गरेका थियौँ नेपाल विद्युत प्राधिकरणको यो सिलेबसको सम्बन्धमा। नयाँ सिलेबस आएपछि पुनः हामी नयाँ डाइमेन्सनबाट जान्छौँ भन्ने तपाईहरुसँग प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। सोही प्रतिबद्धता अनुसार चाहिँ हामी तपाईलाई अब भोलिबाट चाहिँ हाम्रा क्लासहरू चाहिँ सुचारू हुने जानकारी पनि तपाईहरुलाई गर्दछु। जो यहाँ तपाईले टिम देखिराख्नु भएको छ, टिचरको टिमहरू हुनुहुन्छ, सन्तोष सर हुनुहुन्छ, बद्री सर हुनुहुन्छ, कृष्ण जीसी सर हुनुहुन्छ, म्याथमेटिक्सको लागि सूर्य प्रसाद दुलाल सर हुनुहुन्छ, म आफै छु। त्यसकारण चाहिँ यो टिमले तपाईलाई चाहिँ सहजीकरण गर्नेछ। यो टिम भनेको चाहिँ आफैमा एउटा डाइनामिक टिम पनि छ। तपाईहरुलाई विभिन्न अनुभवहरू सँगालेको चाहिँ विगतमा धेरै वर्षदेखि चाहिँ लोकसेवामा प्राध्यापनमा भनौँ न एउटा संलग्न हुनुभएको टिम छ। यो टिममा चाहिँ तपाईहरु जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, साउन्ड आएन भन्नुभएको छ एकजना साथीले, साउन्ड आएको छैन र साथीहरू? Any problem in sound? Do have any problem? Hello friends, आएको छ, ओके आएको छ। त्यसकारण चाहिँ यो टिमले चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ टिमले नै हामीले काम गर्ने हो। त्यसकारण चाहिँ तपाईँ डिजिटल प्लेटफर्मबाट चाहिँ एउटा वस्तुगत तरिकाले चाहिँ भविष्यमा सफलता प्राप्त हुने गरी चाहिँ नेपाल विद्युत प्राधिकरणको तयारी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ यो टिममा जोडिनु होला र तपाईँले यसलाई चाहिँ भनौँ न एउटा सेयर पनि गर्नुहोला। किन भन्दा तपाईँहरू जस्तो धेरै साथीहरू चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ टिम जोडिन चाहँदा चाहँदै पनि कहाँ जाने, कुन प्लेटफर्ममा चाहिँ जोइन हुने भन्ने थाहा नहुन सक्दछ। त्यस्तो बेलामा तपाईँले कतिपय कुरा सेयर गर्नुभयो भने अरू साथीको लागि पनि त्यो चाहिँ मार्गदर्शन हुनेछ भन्ने कुरा मैले तपाईँहरूलाई राखेँ।
र सिलेबस भनेको चेन्ज भएर आएको छ, पक्कै राम्रो सिलेबस आएको छ, कम्फर्टेबल जोनको सिलेबस आएको छ। जे हुन्छ साथीहरू राम्रोको लागि हुन्छ है त। त्यसकारण चाहिँ हामीले सोही अनुरूप तयारी गर्नुपर्ने हुन्छ। धेरै टपिक्सहरू त पुराना टपिक्सहरू मिल्छन् पनि, केही नयाँ टपिक्सहरू पनि आएका छन्। यी टपिक्सहरूलाई पनि हामी चाहिँ समतामूलक ढङ्गबाट उत्तिकै महत्त्व दिएर चाहिँ हामी अध्ययन र अध्यापन गर्नेछौँ। तपाईँहरूले पढ्नुहुनेछ। आज थोरै तपाईँहरूलाई चाहिँ मैले तीनवटा क्वेसनहरू पनि सल्युसन गरेर ल्याएको छु, कसरी गर्नुपर्छ एक्जाममा सफलता प्राप्त गर्नको लागि भनेर। एक समयमा मैले पनि विद्युत प्राधिकरणमा सफलता प्राप्त गरेको थिएँ, भलै मैले त्यहाँ जागिर खाइनँ, तर सफलता प्राप्त गर्नेमा श्रेणीमा म भनौँ न तपाईँलाई नियुक्ति पत्र लिएर पनि मैले त्यहाँ जागिर खाएको थिइनँ। त्यस कारण चाहिँ अहिले मलाई सम्झना आउँछ। त्यस कारण चाहिँ विद्युत प्राधिकरण भनेको अहिलेको यो जुन अहिलेको सिचुएसनमा तपाईँ भनौँ न एउटा यो संस्थानहरू, सार्वजनिक संस्थानहरूमध्येमा पनि एउटा क्यालिबर बृहत सम्भावना बोकेको एउटा अर्गनाइजेसन हो आफैमा। किन भन्दा बढीभन्दा बढी चाहिँ भनौँ न तपाईँलाई चाहिँ करियरको अवसर एकदमै बढी छ यहाँ। लेखा प्रशासनकै साथीहरू पनि 12 तह पुग्न सक्नुहुन्छ। 12 तह भनेको चाहिँ 10, 11, 12लाई चाहिँ मूलत सहसचिव वा सोसर भन्ने गरिन्छ। त्यसकारण यस्ता करियर डेभलपमेन्टको चाहिँ एकदमै बढी अपर्च्युनिटी भएको सेक्टर पनि हो। त्यसकारण चाहिँ तपाईँ फिजिकल्ली जान 1 घन्टा, आउन 1 घन्टा, बिचमा 2-3 घन्टाको खर्च गर्नुभन्दा तपाईँले एम्बिसन गुरुमा चाहिँ डिजिटल्ली जोइन भएर पढ्नुभयो भने चाहिँ तपाईँको समय पनि बचत हुन्छ। तपाईँलाई जुन किसिमको मार्गदर्शनहरू हामीले दिनेछौँ त्यो मार्गदर्शनलाई तपाईँहरूले अवलम्बन गर्नुभयो भने चाहिँ भविष्यमा सफलता पनि सहज तरिकाले भनौँ न प्राप्त गर्न सकिन्छ भन्ने तपाईँहरूलाई चाहिँ प्रतिबद्धता म व्यक्त गर्दछु। ल यति भन्दै म कन्टेन्टतर्फै लागेँ। एकजना साथी लेख्नुभएको छ, पढ्नलाई मन मात्रै भएर नहुने रहेछ सर, धन चाहियो। यस्तो है त, कतिपय कुराहरू तपाईँले व्यवस्थापन गर्नु, प्रत्येक मानिसको म्यानेजर भनेको आफै हो है त। कतिपय तपाईँले म्यानेज पनि गर्नुपर्ने हुन्छ, कतिपय ठाउँमा हामीले चाहिँ त्यसलाई सहजीकरण पनि गर्ने प्रयास गर्दछौँ। त्यसकारण तपाईँहरू चाहिँ जोडिनु होला र पढ्नुहोला, ताकि हाम्रा विद्यार्थीहरूले धेरैभन्दा धेरै ठाउँमा नाम पनि निकालेका छन्। तपाईँहरूले पनि विद्युत प्राधिकरणमा नाम निकाल्नुभयो, त्यो हाम्रो पनि एउटा प्राउडको विषय हो। एम्बिसन गुरुको लागि पनि त्यो भनेको चाहिँ एउटा प्राउडको मुभमेन्ट हुनेछ। तपाईँहरू एउटा लक्ष्य राख्नुहोस्, त्यो लक्ष्यमा पुर्याउनको लागि चाहिँ हामीले होस्टेमा हैँसे गर्ने हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। अब हामी सुरु गरौँ अलिकति कन्टेन्टबाट है त साथीहरू। थोरै थोरै कन्टेन्ट कसरी गर्नुपर्दो रहेछ, भोलिदेखि हामी सेड्युल गरेर क्लास त खुरुखुरु हामी सुरु गरि नै हाल्छौँ। तपाईँहरूको क्लास हामी एकदम राइट टाइममा सक्छौँ। प्रत्येक टिचरहरूलाई चाहिँ भनौँ न एउटा डेलिकेट टाइम दिएको हुन्छ, त्यो डेलिकेट टाइमभित्र उहाँले चाहिँ आफ्नो कोर्स सिद्ध्याउनु हुनेछ। एक्जाम कहिलेसम्म हुन्छ भन्नुभएको छ। यो एक्जाम हुन भनेको चाहिँ लोकसेवाले चाहिँ भर्खर तपाईँको चाहिँ प्रक्रिया धेरै एप्लिकेन्ट्सहरू हुने गर्दछन् विद्युत प्राधिकरण, त्यसकारण कम्तीमा पनि 2-2.5 महिना लागिहाल्छ। त्यो बिचमा चाहिँ हामी कोर्सहरू चाहिँ एकदमै कम्फर्टेबल वेमा चाहिँ सिद्ध्याउने प्रयास गर्नेछौँ। यति भन्दै म सुरु गरेँ है त साथीहरू। मिटर रिडिङ सुपरभाइजरको 5 को तपाईँलाई अलिकति कोर्स चेन्ज भएको छ। थोरै म सिलेबसको बारेमा धेरै कुरा गर्दिनँ, तपाईँहरू आफैमा पनि धेरै कुरा त जानिहाल्नुहुन्छ। अब 200 पूर्णाङ्क यसको बारेमा मैले केही कुरा गरिनँ, म अलिक कन्टेन्टमै फोकस हुने गर्दछु। अरू कुरा तपाईँको प्रत्येकको हात हातमा चाहिँ सिलेबस तपाईँले लिएर बसिहाल्नुहुन्छ। अब तपाईँलाई हेर्नुहोस् है त, यो चाहिँ भनेको चाहिँ हाम्रो पाँचौँ तहको साथीहरू जो सहायक स्तर भन्छन् प्रशासन सेवा, यसमा चाहिँ अब कस्ता कस्ता खालका क्वेसन्सहरू आउँछन् यति कुरा। जस्तै जिकेको पाटोहरू जिकेको सरहरूले भनौँ न, जिके पढाउने टिचरहरूले पनि तपाईँहरूसँग कन्सल्ट गर्नुहुनेछ। सेवा सम्बन्धीमा चाहिँ तपाईँलाई कसरी चाहिँ सोधिनेछ भन्दा जम्मा 100 मार्क्सकोमा चाहिँ क र ख गरेको छ, छोटो उत्तर आउने र लामो उत्तर आउने, छोटो उत्तर आउने 56 30 मार्क्सको चाहिँ छोटो उत्तर आउने गर्दछ। अर्को भनेको चाहिँ 10 दुना 20 मार्क्सको चाहिँ लामो उत्तर आउँछ पहिलो खण्डबाट, खण्ड कबाट, खण्ड खबाट पनि ठ्याक्कै भनौँ न 30 र 20 गरेर 50 गरेर यसरी 100 मार्क्सको आउनेछ। अब तपाईँको फोकस के हुनुपर्दछ भन्दाखेरि चाहिँ 10 मार्क्सको क्वेसन कसरी सल्भ गर्ने र 5 मार्क्सको क्वेसन कसरी सल्भ गर्ने भन्ने तपाईँलाई चाहिँ एकदमै ज्ञान हुनुपर्दछ। लोकसेवा आयोगमा भनेको चाहिँ तपाईँ प्रकाण्ड विद्वान हुनुभयो भने भयो, तर लेख्ने सिप भएन भने चाहिँ तपाईँको त्यो विद्वताले काम गर्दैन, टेक्निकल लेखाइ हुनुपर्दछ। मैले तिनवटा क्वेसन, एउटा 5 मार्क्सको क्वेसन पनि सल्भ गरेर तपाईँलाई देखाएको छु, यसरी गर्नुपर्दछ भनेर। त्यसै गरी तपाईँलाई चाहिँ 10 मार्क्सको क्वेसन पनि यसरी सल्भ गर्नुपर्छ है साथीहरू भनेर देखाएको छु। तपाईँले यही नमुनामा आधारित भएर बद्री सरले फर्म्याट बेसमा पढाउनुहुन्छ, मैले पनि फर्म्याट बेसमै पढाउने छु। त्यस कारण चाहिँ जति पनि हामी एउटा टिचर टिमहरू छ, हामी छलफल गरेर आफूसँग भनौँ न जुनसुकै विषयमा चाहिँ विज्ञता छ त्यो विषयहरू मात्रै हामीले पढाउने गर्दछौँ। त्यस कारण चाहिँ आफूसँग जान्दै नजानेको विषय, ज्ञान नभएको विषयमा हामी टच पनि गर्दैनौँ। यो कुरालाई पनि तपाईँहरूलाई चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसरी चाहिँ तपाईँले तपाईँको अबको भनेको के हुनु पर्यो त भन्दाखेरि चाहिँ भनौँ न 12वटा क्वेसन चाहिँ 5 मार्क्सको आउने रहेछ। अब 5 मार्क्सको क्वेसनलाई कसरी सल्भ गर्ने आजका दिनदेखि तपाईँले रणनीति बनाएर पढ्न थाल्नु पर्यो। त्यस्तै गरी चाहिँ तपाईँलाई 4वटा क्वेसनहरू चाहिँ 10 मार्क्सको आउने रहेछन्, 10 मार्क्सको क्वेसनलाई कसरी सल्भ गर्ने भनेर त्यो ट्रिक्स एन्ड टेक्निक्सहरू चाहिँ हामीले दिनेछौँ। त्यसलाई तपाईँले अवलम्बन गर्नुभयो भने चाहिँ मलाई लाग्दछ तपाईँलाई त्यसले पक्कै पनि सफलताको मार्गमा चाहिँ पुर्याउने छ। अब हामी अगाडि बढ्दै जाउँ है त। यो मौखिकको कुरा नगरौँ, मौखिकमा पुग्नको लागि पहिला लिखितमै पास हुनुपर्दछ साथीहरू, त्यसकारण पहिला लिखितमा जोड गरौँ। मौखिक भनेको चाहिँ परीक्षामा केही पनि होइन भन्दा पनि हुन्छ है त, किन मैले साह्रै धेरै परीक्षाहरू लेखेको र 2 दर्जनभन्दा बढी परीक्षाहरूमा सफलता प्राप्त गरेको नाताले पनि म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ मौखिक भनेको चाहिँ एकदम मेरिट बेसमा हुन्छ, त्यहाँ दायाँ बायाँ हुने कुनै चान्स हुँदैन। तपाईँलाई कसैले भनिदियोला सोर्स लाग्ला के लाग्ला, त्यसको पछाडि तपाईँ कुद्दै नकुद्नुहोस्, तपाईँ लेख्नुहोस्, परीक्षालाई राम्रो गर्नुहोस्, रिटर्नमा 2 मार्क्सभन्दा बढीले जित्नुहोस्, तपाईँ ढुक्क भएर बस्दा हुन्छ, तपाईँले जागिर खानुहुन्छ। त्यसकारण चाहिँ यस्ता अरूको बहकावको पछाडि हामी नकुदौँ, वस्तुनिष्ठ र वैज्ञानिक ढङ्गबाट आजै हामी तयारीमा जुट्नुपर्छ भन्ने कुरा पनि मैले साथीहरूलाई सेयर गरेँ है त। ल यति भइसकेपछि फेरि तपाईँलाई एकचोटि मैले के भने भन्दाखेरि चाहिँ 12वटा क्वेसन्सहरू चाहिँ भनौँ न 12 × 5 गर्दाखेरि चाहिँ 60 मार्क्सको क्वेसन्सहरू चाहिँ तपाईँलाई 5 मार्क्सको आउने भयो। त्यस्तै गरी चाहिँ 4 × 10 गर्दाखेरि चाहिँ 40 मार्क्स, यसरी चाहिँ 100 मार्क्सको आउने गर्दछ। अबको हाम्रो आजैदेखिको रणनीति भनेको चाहिँ 10 मार्क्सको क्वेसन कसरी सल्भ गर्ने, 5 मार्क्सको क्वेसन कन्टेन्ट बेसमा राम्रा राम्रा क्रिएटिभ र कन्स्ट्रक्टिभ इन्फर्मेसन्सहरू ल्याएर चाहिँ कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ हामी छलफल, चर्चा र परिचर्चा गर्नेछौँ है त साथीहरू। सर हजुरले रिटर्नको क्लास लिनुहुन्छ? एक्ज्याक्टली मैले रिटर्नकै क्लास लिने हो है त। तपाईँहरूलाई जति पनि मैले छलफल गर्छु, पढाउँछु, तपाईँलाई रिटर्नकै क्लास, बद्री सर र मैले चाहिँ रिटर्नकै क्लासहरू तपाईँहरूलाई चाहिँ लिनेछौँ र सोही अनुरूप तपाईँहरू तयारी गर्दै जानुहोस्। त्यसले चाहिँ तपाईँहरूलाई तपाईँहरूको करियरमा पक्कै पनि पोजिटिभ सिनर्जी दिन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। अब हामी अलिकति अगाडि बढौँ है त साथीहरू। अब यो मैले अरू धेरै कुरा गरिनँ है त साथीहरू। अब विषयमा अलिकति हेर्नुहुन्छ भने चाहिँ जलविद्युतको विकासका कुराहरू गरेको छ, ऊर्जा कुराहरू, अफिसको कार्यालय भन्नु अफिस म्यानेजमेन्टका कुराहरू, कर्मचारीमा हुने गुणहरू, पत्र व्यवहारका कुराहरू, भनौँ सर्कुलरका कुराहरू, यी इन्डेक्सिङका कुराहरू, फाइलिङका कुराहरू, यी सामान्य कुराहरू हुन्। तपाईँले यसलाई चाहिँ हामी राम्रोसँग तयार गर्नेछौँ, फर्म्याट बेसमा चाहिँ तयार गर्नेछौँ। त्यस कारण चाहिँ तपाईँ ढुक्क हुनुहोला। विद्युत सम्बन्धी मैले नै पढाउने छु तपाईँहरूलाई। विद्युतका भनौँ न विगतमा मेरो एउटा चाहिँ भनौँ न एउटा नाम निकालेको पनि अनुभव होइन, धेरैतिरको एउटा अनुभवले गर्दाखेरि तपाईँहरूलाई पक्कै यो सब्जेक्ट म्याटरमा चाहिँ राम्रो सब्जेक्ट दिनेछु भन्ने I have pretty confidence. त्यस्तै गरी चाहिँ यिनै छन् सब्जेक्ट म्याटरमा मैले धेरै छलफल गरिनँ साथीहरू। भनौँ न एमआइएसका कुराहरू छन्, बजेटका कुराहरू छन्, सुपरिवेक्षणका कुराहरू छन्, यो कुराहरू मैले तपाईँलाई केही पनि गरिनँ। अब खण्ड खमा चाहिँ तपाईँलाई कानुन, ऐन कानुनका कुराहरू हुन्छन्। तपाईँलाई ऐन कानुन पनि सबै रटेर सकिँदैन, टेक्निकल्ली हामी सिकाउँछौँ है त साथीहरू, बुझ्नुभयो नि। टेक्निकल्ली ऐन कानुन कसरी पढ्नुपर्छ भनौँ न, सबै पढेर कमा फुल स्टप पढेर सम्भव पनि छैन। टेक्निकल्ली एक्जाममा फोकस भएर कसरी ऐन कानुन तयार गर्ने ती ट्रिक्सहरू पनि तपाईँहरूलाई हामी सेयर गर्नेछौँ होइन। त्यो ट्रिक्सले तपाईँहरूलाई पक्कै पनि सफलताको मार्गमा पुर्याउनको लागि चाहिँ होस्टेमा हैँसे गर्नेछ। त्यसै गरी चाहिँ यो कानुनहरूको पनि मैले कुरा गरिनँ। आज मैले तपाईँहरूलाई के मात्रै गर्दछु भन्दा 3टा क्वेसन परीक्षामा कसरी सल्भ गर्नुपर्छ भन्ने कुरा मात्रै तपाईँलाई मेरो देखाउने मेन अब्जेक्टिभ हो। तपाईँ आजकै दिनमा के गर्नुहोस् भन्दा धेरै साथीले त गरिसक्नुभयो होला, सबै साथीहरूले चाहिँ सिलेबस पहिला प्रिन्ट गरेर सिरानीमा राख्नुहोस्, प्रत्येक दिन हेर्नुहोस्, राम्रोसँग सिलेबस हेर्नु भनेको पनि एक्जाममा 10 देखि 20% तयारी हो है त साथीहरू। त्यसकारण चाहिँ इन्फर्मेसनलाई के हुन्छ त भन्दा यताउता लाने हो, यताउता घुमाउने हो। त्यसकारण चाहिँ तपाईँले इन्फर्मेसनलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ घुमाउन सक्नुभयो, लान सक्नुभयो भने चाहिँ के हुन्छ, तपाईँलाई एकदमै सहज हुन्छ भन्ने लाग्दछ है त। यो प्राइजको बारेमा, प्याकेजको बारेमा अहिले तपाईँलाई चाहिँ एकछिन पछाडि सरहरूले चाहिँ बृहत रूपमा बताउनु हुनेछ। हामी चाहिँ मूलत कसरी पढाउने, कसरी तपाईँलाई चाहिँ सफलताको मार्गमा डोर्याउने भन्ने कुराको बारेमा चाहिँ हामी छलफल, आजको हाम्रो छलफलको विषय चाहिँ त्यो रहनेछ है त साथीहरू। ल त्यसै गरी तपाईँ अघि नै पनि भनिहाल्नु हो, जिकेको पाटो चाहिँ सन्तोष सरले हेर्नुहुन्छ मूलत होइन, लेखनसिपको पाटो बद्री सर र मैले हेर्ने गर्दछौँ होइन, लेखाको पाटो चाहिँ श्री कृष्ण सरले हेर्नुहुन्छ। चौथो र पाँचौँ दुइटैको हामी चाहिँ तयारी गराउँछौँ तपाईँहरूलाई, बुझ्नुभयो नि। त्यस कारण चाहिँ तपाईँ कुनै पनि एउटा भनौँ न प्याकेजको बारेमा तपाईँले लिडर थाहा पाइहाल्नुहुन्छ त्यसको बारेमा, अनि त्यस पछाडि तपाईँ अरू आफ्नो अन्तर्क्रिया गर्न सक्नुहुनेछ। ल म कन्टेन्टमै गएँ है त साथीहरू। अब तपाईँले चाहिँ नयाँ कक्षाको लागि चाहिँ केही तपाईँ चाहिँ जोइन हुनु पऱ्यो भने चाहिँ यहाँ दिएको इन्फर्मेसनमा तपाईँ चाहिँ इन्फर्मेसनमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कम्युनिकेट गर्न सक्नुहुन्छ। कति पैसा, के पैसा, कसरी पढ्ने, सेड्युल के हुने भन्ने बारेमा चाहिँ तपाईँहरूले एकछिनमा चाहिँ पूर्ण रूपमा जानकारी प्राप्त गर्नुहुनेछ, बुझ्नुभयो नि। त्यस कारण चाहिँ म्याथको भनेको चाहिँ तपाईँलाई चाहिँ अब यहाँ म्याथको भने चाहिँ कसले लिन्छ भन्ने तपाईँले सोच्नु भएको छ भने चाहिँ अघि हामीले बोर्डमा पनि देखाइसक्यौँ, लास्टमा पनि हामी थोरै छलफल गर्नेछौँ टिचर को को रहनेछ हुनुहुनेछ भन्ने कुरा। मैले कन्टेन्टमा सिलेबसमा गइनँ है त साथीहरू म। ल यो इन्फर्मेसन पनि तपाईँ चाहिँ स्क्रिनसट गरेर राख्नुहोला, तपाईँलाई बुझ्नको लागि सजिलो हुनेछ। ल तपाईँको एउटा कन्टेन्ट पढ्नुपर्ने हुन्छ, सार्वजनिक प्रशासन भनेको के हो, अब कसरी लेख्नुपर्छ एक्जाममा हेर्नुहोस् है त, कसरी लेख्नुपर्छ ठ्याक्कै म तपाईँलाई चाहिँ सिकाउने छु। यसरी नै लेख्ने हो, यसरी लेख्दाखेरि चाहिँ सफलता प्राप्त हुन्छ भन्ने मेरो आफ्नो अनुभव सेयरिङ पनि हो तपाईँलाई। जस्तै प्रश्नले के सोधेको छ त भन्दा सार्वजनिक प्रशासन भनेको के हो, एउटा क्वेसन यो भयो। अर्को चाहिँ नेपालको सार्वजनिक प्रशासनलाई कसरी सुधार गर्न सकिन्छ, अर्को दोस्रो क्वेसन यो भयो, सुधार कसरी गर्न सकिन्छ गर्दै सार्वजनिक प्रशासन र व्यवस्थापनका बीचमा फरक उल्लेख गर्नुहोस् भनेपछि तिनवटा क्वेसन सोध्यो है त साथीहरू। पहिलो क्वेसन 2 मार्क्सको सोध्यो, दोस्रो क्वेसन 4 मार्क्सको सोध्यो, तेस्रो क्वेसन चाहिँ 4 मार्क्सको सोध्यो। यसरी जम्मा 10 मार्क्सको क्वेसन सोधेको छ। अब यो 10 मार्क्सकोलाई कसरी डिलिङ गर्ने, अब एकचोटि सर तपाईँ यसलाई हेर्नुहोस् र कसरी डिलिङ गर्ने, तपाईँलाई केही नयाँ इन्फर्मेसन पनि पाउनुहुन्छ, तपाईँले जिन्दगीमा नसुनेका बुँदाहरू पनि पाउनुहुन्छ, बुझ्नुभयो नि। त्यसकारण चाहिँ तपाईँलाई यो सार्वजनिक प्रशासन भन्ने टपिकहरू पनि तपाईँले पढ्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। त्यसकारण चाहिँ यो कसरी तयारी गर्ने भन्ने कुरामा बेला बेला मेरो बृहत लेखाइ पनि हुन्छ है त साथीहरू, छिटोभन्दा छिटो लेखिदिन्छु, पढाउँदै जाँदा तपाईँले टिप्न पनि भ्याउनु पर्ने हुन्छ, बोल्दा बोल्दै मैले यति धेरै इन्फर्मेसन भनेको हुन्छु, त्यो पनि तपाईँले टिप्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ अहिले हामीसँग समयको पाबन्दी छ, त्यसकारण चाहिँ हामी तिनवटा क्वेसन यसरी सल्भ गर्नुपर्छ भनेर तपाईँहरूलाई मोडालिटी देखाउने छु। त्यही मोडालिटीमा तपाईँले परीक्षामा गर्नुभयो भने चाहिँ तपाईँलाई सफलताको मार्गमा पनि थोरै यसले सहयोग गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। अब हेर्नुहोस् है त, सुरुकै सेन्टेन्स तपाईँले चाहिँ बुलेटबाट सुरु नगर्ने है त साथीहरू, फर्स्ट सेन्टेन्समै बुलेटबाट सुरु नगर्ने एउटा कुरा। दोस्रो कुरा भनेको चाहिँ तपाईँलाई माथि चाहिँ कुनै एउटा स्पेसल क्याप्सन लेख्न मन लाग्छ भने माथिपट्टि यो टाइटलभन्दा माथि लेखेर तपाईँ इन्भाइटेड कमामा राख्न पनि सक्नुहुन्छ, बुझ्नुभयो नि। तर तपाईँलाई आउँदैन, त्यही भनौँ न एउटा मेजर एउटा स्लोगन चाहिँ तपाईँलाई आउँदैन भने तपाईँले धेरै बेर सोचेर बस्नु जरुरी छैन, टाइटल ट्याक्क लेख्ने, सुरु गर्ने। अब हेर्नुहोस् है त, सरकारद्वारा आम जनताको हितका लागि सञ्चालित प्रशासन नै सार्वजनिक प्रशासन हो। एउटा पहिलो सेन्टेन्स लेख्नुभयो, सरकारले चाहिँ जनताका लागि यो सञ्चालन गर्दो रहेछ। दोस्रो, यो राज्य वा शासन सञ्चालन गर्ने अस्थायी संयन्त्र वा सरकार हो। पर्मानेन्ट गभर्मेन्ट भनेको चाहिँ के हो त भन्दा सार्वजनिक प्रशासन हो। पोलिटिकल गभर्मेन्ट भनेको चाहिँ 5-5 वर्षमा आउँछ जान्छ, तर सार्वजनिक प्रशासन भनेको चाहिँ जहिले रहिरहन्छ। त्यसकारण चाहिँ यसलाई के भनिन्छ भन्दा स्थायी सरकार हो भनेर तपाईँले चिन्नु पर्यो। यति तपाईँले दिनुभयो। अब खुरुखुरु बुलेटमा जानुहोस् है त। अब लामो थ्योरी लेख्नु भने तपाईँलाई चाहिँ त्यो पढाउने मान्छेलाई पनि मन पर्दैन, बुझ्नुभयो नि। इन्जोय पनि गर्नुहुन्न उहाँले, भनौँ न परीक्षण भनौँ न अर्को कपी चेक गर्ने मान्छेलाई पनि त्यस्ता कुराहरू खासै मन पर्दैन। त्यसकारण चाहिँ उहाँले स्पष्टसँग बुझ्ने गरी क्रिएटिभ र क्यालिबर बुँदाहरू चाहिँ तपाईँ लेख्दै जानुहोला। अब हेर्नुहोस् है त, सरकारद्वारा गरिने सम्पूर्ण क्रियाकलापको समष्टिगत रूपलाई सार्वजनिक प्रशासन भनिन्छ। डेफिनेसन सोधेको छ, भनेको के हो भनेको छ। हेर्नुहोस् है त, सार्वजनिक प्रशासन आधुनिक राज्यको अभिन्न अङ्ग हो। अभिन्न अङ्ग हो भनेको सबै प्री वर्म टु पोस्ट टर्मसम्म यसले सर्भिस दिने गर्दछ। एउटा महिला जब गर्भवती हुन्छन् त्यो गर्भपछि आइरन चक्की पनि राज्यले उपलब्ध गराउने गर्दछ। एउटा व्यक्ति जुन दिन मृत्यु हुन्छ त्यो मृत्यु दर्ता पनि कसले गर्ने गर्दछ? सार्वजनिक प्रशासनले गर्ने गर्दछ। त्यसकारण यो के हो त? सम्पूर्ण क्रियाकलापहरूको चाहिँ समष्टिगत एउटा ह्यान्ड पनि हो भन्ने कुरा बुझ्नु पर्यो तपाईँले। सार्वजनिक प्रशासन राज्य प्रणालीको क्रियात्मक ह्यान्ड हो, जसलाई फङ्सनल ह्यान्ड भनिन्छ है त। प्रत्येक फङ्सनहरू गरेको हुन्छ। तपाईँलाई चाहिँ राज्यले डोल्पा बस्ने मान्छेलाई चामल पनि पुर्याएकै छ, डोल्पा बस्ने मान्छेलाई प्लेनको थोरै फेसिलिटी पनि दिएकै छ। त्यस्तै गरी चाहिँ तपाईँलाई भनौँ न राउटेहरूलाई जो लोपन्मुख जनताहरू छन् ती लोपन्मुखहरूलाई चाहिँ तपाईँलाई भत्ता पनि दिएको छ। राज्य भनेको चाहिँ एउटा भनौँ न क्रियात्मक ह्यान्ड पनि हो, जसले चाहिँ प्रत्येक नागरिकहरूलाई चाहिँ प्रत्येक स्टेपमा चाहिँ के गर्ने गर्दछ, तपाईँलाई चाहिँ सहयोग गर्ने गर्दछ भन्ने कुरा बुझ्नुपर्दछ। सार्वजनिक प्रशासनका पिता वुड्रो विल्सनले कानुनको विस्तृत कार्यान्वयन गर्ने निकायको रूपमा लिएका छन्। अब तपाईँले अर्को कुरा बुझ्नु पर्यो, कानुन बनाउने भनेको चाहिँ पोलिटिक्सले बनाउने गर्दछ, राजनीतिले बनाउने गर्दछ। त्यो कानुनलाई चाहिँ बृहत रूपमा कार्यान्वयन गर्ने काम चाहिँ कसको हो? प्रशासनको हो भनेर उनले भनेका छन्। त्यसकारण उनी पिता भएको हुनाले उनको कोट पनि हामीले थोरै लेख्यौँ भने तपाईँको एक्जाममा के हुन्छ, भ्यालु एड हुने गर्दछ साथीहरू। त्यसै गरी सामान्य अर्थमा हेर्ने हो भने सरकारद्वारा गरिने सम्पूर्ण क्रियाकलापहरूको समष्टिगत रूपलाई चाहिँ सार्वजनिक प्रशासन भनिन्छ भनेर तपाईँले 2 मार्क्सको सिद्ध्याउनु भयो है त। बुझ्नुभयो नि, स्पष्ट रूपमा चाहिँ तपाईँले यति लेख्नुभयो। सार्वजनिक प्रशासनका पिताको पनि कुरा गर्नुभयो, फङ्सनल ह्यान्डको पनि कुरा गर्नुभयो। समग्र यो चाहिँ राजनीतिले गर्ने होइन कि यो चाहिँ प्रशासनिक मेकानिजमबाट गरिने कुरा हो भनेर पनि तपाईँले भन्नुभयो। र अन्तिममा एउटा हल्का निष्कर्ष दिनु, सामान्य अर्थमा हेर्ने हो भने सरकारद्वारा गरिने सम्पूर्ण क्रियाकलापहरूको समष्टिगत रूपलाई सार्वजनिक प्रशासन भनिन्छ भनेर तपाईँले दिनुभयो। तपाईँले 2 मार्क्सको क्वेसनलाई सल्भ गरिसक्नुभयो है त। अब हामी 4 मार्क्समा जाउँ। अब हेर्नुहोस्, 4 मार्क्समा चाहिँ नेपालको सार्वजनिक प्रशासनलाई कसरी सुधार भनौँ न सुधार गर्ने उपायहरू देहाय बमोजिम छन् भनेर तपाईँ लेख्नुहुन्छ। अब तपाईँले यहाँ कतिपय नयाँ कुरा पाउनुहुन्छ है त साथीहरू। कतिपय मेरो स्लाइसमा पढ्दा, मसँग पढ्दाखेरि चाहिँ तपाईँले फरक कन्टेन्ट नि पाउनुहुन्छ, जुन कुरा बजारको बुकमा तपाईँले पाउनुहुन्न, किन भन्दा त्यो चाहिँ अलि बढी मिहिनेत गरेर लेखेको हुन्छु मैले, त्यही भएर तपाईँलाई चाहिँ यस्ता बुँदाहरूले चाहिँ सहयोग गर्छन् भन्ने मलाई लाग्दछ। तपाईँ हेर्दै जानुहोस् है त, केही नयाँ कुरा आयो भने तपाईँले सोद्धा पनि हुन्छ, हामी अन्तर्क्रिया गर्नेछौँ। किन तपाईँलाई बीसौँ हजार मान्छेले परीक्षा लेख्दा एकै खालको प्याटर्न लेख्नु र अरूभन्दा पृथक तरिकाले रचनात्मक बुँदा लेख्नु भनेको चाहिँ परीक्षामा चाहिँ 1 वा 2 नम्बरमा नाम निकाल्नु हो भन्ने कुरा पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। एकचोटि हेरौँ है त। इथिक्स, इन्टिग्रिटी र कम्पिटेन्सी कायम हुने गरी सङ्घीय निजामती सेवा ऐन समयमै ल्याउने। सार्वजनिक प्रशासनको मेन कानुन भनेको सङ्घीय निजामती सेवा ऐन हो। त्यसकारण चाहिँ बुझ्नुभयो नि, सङ्घीय ऐन हो। तर त्यो सङ्घीय ऐन नि हेर्नुहोस् न, 72 सालमा संविधान आयो, अहिले पनि सङ्घीय निजामती सेवा ऐन आउन सकेको छैन। त्यही नआएको हुनाले प्रदेशका निजामती सेवाको ऐनहरू पनि बन्न सकेका छैनन्, काम चलौ ऐनहरू बनाएर चलाउनु परेको छ। त्यसकारण चाहिँ इथिक्स, इन्टिग्रिटी र कम्पिटेन्सी कायम हुने गरी अब चाहिँ सङ्घीय निजामती सेवा ऐन आउनु पर्दछ 1 नम्बरमा। दोस्रो नम्बरमा भनेको डिजिटल गभर्नेन्सलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने। तपाईँ बुझ्नुहोस् है त, ई गभर्नेन्स र डिजिटल गभर्नेन्समा के फरक छ भनेर सोध्नु होला। ई गभर्नेन्सको विकसित रूप भनेको के हो त? डिजिटल गभर्नेन्स हो। त्यसकारण अबको सरकार संरचना, सार्वजनिक प्रशासन चाहिँ केमा चल्नु पर्दछ? डिजिटल गभर्नेन्समा चल्नु पर्दछ। अनि मात्रै के आउँछ त? सार्वजनिक प्रशासनमा चाहिँ सुधार आउने गर्दछ भनेर दोस्रो बुँदा लेख्नुभयो। अब तेस्रो बुँदा हेर्नुहोस्, सेवा प्रवाहमा आर्टिफिसियल इन्टेलिजेन्स, कग्निटिभ टेक्नोलोजी र अटोमेसनमा जोड दिने। अबको जमाना भनेको हातले दिने होइन, भर्चुअली सुविधाहरू दिने हो। त्यसकारण यी तिनवटा वर्डलाई सम्झेर धेरै ठाउँ लेख्न मिल्छ यो कुरा। आर्टिफिसियल इन्टेलिजेन्स, कग्निटिभ टेक्नोलोजी र अटोमेसनलाई चाहिँ बृहत रूपमा उपयोग गर्यो भने पनि सार्वजनिक प्रशासनमा चाहिँ आमूल सुधार हुन सक्छ भन्ने कुरा बुझ्नुपर्दछ। त्यसै गरी मल्टी स्किल्ड कल्चरली कम्पिटेन्ट ब्युरोक्रेसीको उपयोग बढाउने। जस्तै तपाईँ ताप्लेजुङमा जाँदै हुनुहुन्छ कर्मचारी भएर, विद्युत प्राधिकरणको ताप्लेजुङ शाखामा तपाईँको पोस्टिङ भयो, तपाईँले त्यो ताप्लेजुङमा कस्ता मान्छेहरू बस्छन्, लिम्बू पिपुलहरू बस्ने गर्दछन्, उनीहरूको कल्चर के हो, के कुराहरू भन्दा उनीहरू चाहिँ एकदम खुसी हुन्छन्, के कुराहरू भन्दा उनीहरू रिसाउँछन्, त्यो कुरा जानेर जानु पर्यो। मल्टी स्किल्ड कल्चरली कम्पिटेन्ट ब्युरोक्रेसीको उपयोग बढाउने भनेको पर्सनेल्सहरू, कर्मचारीहरू चाहिँ जुन क्षेत्रमा तपाईँ खटिनुहुन्छ त्यो सेक्टरको चाहिँ भाषा, त्यो क्षेत्रका मानिसहरूको संस्कृति, मूल्य, मान्यता, विचार जस्ता कुराहरू बुझेर खटाइयो भने चाहिँ त्यो कर्मचारीले 10 टाइम्स फ्रुटफुल सर्भिस दिन सक्छ। बुझ्नुभयो नि, एकदमै सहज तरिकाले उसले सर्भिस दिन सक्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्दछ। सेवाको सर्भिस बेन्चमार्क बनाउनु पर्यो है त साथीहरू, सर्भिस बेन्चमार्क बनाउनु पर्यो। स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर है त, एसओपी भनेको चाहिँ स्ट्यान्डर्ड अपरेटिङ। जस्तै तपाईँ प्राइभेटमा जानुहुन्छ भने तपाईँलाई वारेन्टी दिएको हुन्छ नि, हो त्यस्तै सरकारी सेवाको पनि वारेन्टी हुनु पर्यो। तपाईँलाई नागरिकता बनाउनुहुन्छ, घरमा 2 दिन राख्यो त्यो खुइलेर जान्छ, त्यस्तो हुनु भएन। के हुनु पर्यो त? सर्भिस बेन्चमार्क। सर्भिसको बेन्चमार्क के हो त? त्यो पनि खुलाउनु पर्यो स्पष्ट रूपमा। स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर पनि हुनु पर्यो। त्यस्तै assessment of service quality, quality पनि सरकारले जति पनि दिने, विद्युत प्राधिकरणले दिने सर्भिस पनि के हुनु पर्यो त? एसोरेन्स गर्नु पर्यो। 2-2 घन्टा बत्ती गयो भने त त्यो क्वालिटी राम्रो भएन नि, एसोरेन्स पनि गर्नुपर्दछ। अनि मात्रै सार्वजनिक सेवा चाहिँ के हुन्छ? सुध्रिने गर्दछ। तपाईँलाई अलि फरकै कन्टेन्टहरू आउँछन् है त साथीहरू। लेख्ने यसरी नै एक्जाममा अरूको जस्तो सर्वसामान्य जेनरलिस्ट कुरा लेख्ने होइन, स्पेसिफिक कुरै लेख्ने हो सफलता प्राप्त गर्नको लागि। त्यो कुरा पनि तपाईँले बुझ्नुपर्दछ। त्यस्तै बहुपक्षीय उत्तरदायित्व किटान गर्ने भनेको बहुपक्षीय भनेको उत्तरदायित्व अब एकतिर मात्रै भएर होइन, नागरिकसँग पनि हुनु पर्यो, हाकिमसँग पनि हुनु पर्यो, तपाईँको कलिगसँग पनि हुनु पर्यो, तपाईँलाई चिया पकाएर ल्याउने दिदीसँग दाईसँग पनि तपाईँको चाहिँ के हुनु पर्यो? उत्तरदायित्व हुनु पर्यो। त्यसलाई चाहिँ के भन्छौँ? 720 डिग्री इभ्यालुएसन सिस्टम भनेर भन्ने गर्दछौँ। अबको मूल्याङ्कन भनेको चाहिँ 720 डिग्री इभ्यालुएसन सिस्टममा हुनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसरी भयो भने चाहिँ के हुन्छ त? सार्वजनिक प्रशासनकोमा पनि आमूल सुधार हुने गर्दछ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै गरी चाहिँ सेवा प्रवाहमा मानसिक, भावनात्मक र कार्यात्मक सहभागिता अनिवार्य रूपमा गर्ने। हाम्रो चाहिँ औपचारिकतामा सीमित छ है त सहभागिता भनेको, तर त्यस्तो हुनु भएन।
एमको जति पनि न्यू पब्लिक गभर्नेन्सको कन्सेप्टहरू छ त्यसले के भन्छ त भन्दा को प्रोडक्सनको कुरा गर्छ, को कन्स्ट्रक्सनको कुरा गर्छ। नीति बनाउँदा पनि नागरिकहरू सहभागी हुनु पर्यो, सेवा प्रवाह गर्दाखेरि पनि नागरिकहरू सहभागी हुनु पर्यो भन्ने कुरालाई चाहिँ जोड दिन्छ। सोही अनुरूप तपाईँले चाहिँ समग्रमा भनौँ न सेवा प्रवाह गर्नुपर्ने हुन्छ, सहभागिता चाहिँ वास्तविक अर्थमा बनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, पोलिसी डाइभर्जेन्सलाई पोलिसी कन्भर्जेन्समा रूपान्तरण गर्ने। एउटा कानुनले एउटा भन्छ, अर्को कानुनले अर्को भन्छ, त्यस्तो हुनु हुँदैन। सबै कानुनले भनेका कुराहरू चाहिँ के हुनु पर्यो भन्दा स्पष्ट हुनु पर्यो। हाम्रोमा डाइभर्जेन्स छ कानुनहरू। वैदेशिक नीतिले चाहिँ, वैदेशिक रोजगार नीतिले चाहिँ विदेश जाऊ भन्छ, स्वदेशी रोजगार नीतिले चाहिँ स्वदेशमै जागिर गर भन्छ, कन्फ्युजन क्रिएट भयो। त्यस्तो खालको हुनु पर्यो। त्यस्तो खालको पोलिसी डाइभर्जेन्सलाई चाहिँ we need to convert in the policy convergence. अनि तपाईँ धेरै विद्यार्थीले मलाई सोध्नुहुन्छ भाषा यसरी लेख्न मिल्छ? यसरी नै लेख्ने हो भाषा। जस्तै तपाईँ कतिपय कुराहरू चाहिँ तपाईँले नेपालीमा लेख्नुभयो त्यसको भाव आउँदैन, कतिपय नेपालीका शब्दहरूलाई अङ्ग्रेजीमा लेख्नु पनि भाव आउँदैन। त्यसकारण हामीले जुनसुकै विषयवस्तुलाई पनि भाव आउने गरी लेख्नुपर्ने हुन्छ भन्ने कुरा पनि तपाईँले बुझ्नु पर्दछ। त्यस्तै गरी टिम वर्क र सहभागितामूलक निर्णयमा जोड दिने। अर्को इथिकल इन्फ्रास्ट्रक्चरहरू बनाई लागू गर्ने। इथिकल इन्फ्रास्ट्रक्चरहरू भनेको जस्तै तपाईँ चाहिँ अमेरिकामा जानु भने इथिकल कमिसन छ है त। कुनै पनि सार्वजनिक ओहदामा जागिर खानुभन्दा अगाडि चाहिँ इथिकल कमिसनले रिकमेन्डेसन गर्नुपर्छ। हो त्यस्ता खालका इथिकल इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, अनि मात्रै के हुन्छ, सार्वजनिक सेवा प्रवाहमा चाहिँ सुधार हुने गर्दछ। त्यस्तै गरी अर्को क्षतिपूर्ति सहितको नागरिक बडापत्रलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउने, नाम मात्रको छ त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पर्यो। त्यस्तै गरी असल कार्य संस्कृतिको विकासमा जोड दिने। हाम्रो वर्किङ कल्चर जुन एकदम ट्रेडिसनल छ, एकदम चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ प्रिन्सिपल एजेन्ट थ्योरीको ठ्याक्कै उल्टो छ। नागरिकहरू भनेका चाहिँ प्रिन्सिपल हुन्, हामी सेवा प्रवाह गर्ने मान्छे भनेको त एजेन्ट मात्र हौँ, त्यति कुरा पनि हामीले बुझेको छैनौँ। हो त्यसरी चाहिँ समग्र कार्य संस्कृतिमा सुधार हुनुपर्ने देखिन्छ। अब हेर्नुहोस् है त, सार्वजनिक सेवा प्रवाह सम्बन्धित निकायमा आपसी समन्वय, सहकार्य र साझेदारी संस्कृतिको विकास गर्ने भनेर तपाईँले 8-10 वटा बुँदा क्यालिबर र क्रिम बुँदा लेख्नुभयो। मलाई लाग्छ यी बुँदाहरू पनि तपाईँले कतिपय नसुनेका कुराहरू छन्, त्यसकारण चाहिँ इन्फर्मेसनको लेभललाई चाहिँ बढाउँदै लाने हो, त्यसलाई परीक्षामा लेख्ने हो, जसले तपाईँलाई सफलताको मार्गमा चाहिँ सहज तरिकाले अगाडि बढाउन मद्दत गर्दछ। हेर्दै जाउँ है त साथीहरू। अब हेर्नुहोस्, सार्वजनिक प्रशासन र व्यवस्थापनका बीचमा फरकहरू निम्न अनुसार उल्लेख गर्न सकिन्छ भनेर ट्याक्क तपाईँले लेख्नुभयो। हेर्नुहोस् त, सार्वजनिक प्रशासनले समग्र नागरिकको कल्याणमा जोड दिन्छ, सबै नागरिक, यो त्यो भन्दैन, तर चाहिँ तपाईँलाई व्यवस्थापनले त्यसो भन्दैन, यसले चाहिँ सीमित व्यक्तिहरूको कल्याणमा मात्रै जोड दिने गर्दछ। बुझ्नुभयो नि? प्राइभेट सेक्टरले के गर्छ, नबिल ब्याङ्कले उसका सेयर होल्डरलाई मात्रै, व्यवस्थापन भनेको प्राइभेट सेक्टर हो, सार्वजनिक प्रशासन भनेको सरकारी हो। त्यसकारण चाहिँ प्राइभेट सेक्टरले आफ्ना सेयर होल्डरलाई मात्रै भनौँ न फाइदाको लागि कुरामा जोड दिन्छ। अर्को भनेको यो प्रक्रियामुखी हुन्छ, यो नतिजा रणनीतिक उन्मुख र नतिजामुखी हुन्छ, यो सनातनी रूपमा प्रक्रियामुखी हुन्छ, यो तथ्य र तथ्याङ्कमा आधारित निर्णयहरू हुन्छन्। यसमा सार्वजनिक प्रशासनको क्षेत्र फैलावट व्यापक हुने गर्दछ, तुलनात्मक रूपमा क्षेत्र फैलावट सानो हुने गर्दछ। आम नागरिकहरूको सार्वजनिक प्रशासनमा सहज र सरल पहुँच हुन्छ, तर चाहिँ व्यवस्थापनमा हुँदैन। त्यहाँ जो जो सेयर होल्डरहरू हुन्, कन्सर्न मान्छेहरूको मात्रै त्यहाँ चाहिँ प्रभाव हुने गर्दछ। बढी पदसोपन भएको सङ्गठन संरचना हुन्छ। यहाँ चाहिँ यस्तो हुन्छ, मुख्य सचिव, सचिव, उपसचिव, सहसचिव, उपसचिव, अधिकृत, नासु, खरिदार भनेर एकदम लामो हुन्छ। तर तपाईँलाई चाहिँ यता व्यवस्थापनमा त्यस्तो व्यवस्था हुँदैन। त्यसै गरी चाहिँ यता भनेको फ्ल्याट स्ट्रक्चर हुन्छ, यता चाहिँ यस्तो हुन्छ भने यता चाहिँ यस्तो खालको स्ट्रक्चर मात्रै हुने गर्दछ। सेवामा एकाधिकार हुन्छ, सेवामा प्रतिस्पर्धा। एकाधिकार भनेको नागरिकता बनाउने काम सार्वजनिक प्रशासनले मात्रै सक्छ, व्यवस्थापनले सक्दैन। एकाधिकार हुन्छ, तर व्यवस्थापनमा चाहिँ एकाधिकारको साटो के हुन्छ, प्रतिस्पर्धा हुन्छ भन्ने कुरा बुझ्नु पर्दछ है त साथीहरू। अब हेर्दै जाउँ। त्यसै गरी यसको यो चाहिँ 10 मार्क्सको क्वेसन भयो त साथीहरू। यसको निष्कर्ष म तपाईँलाई निष्कर्ष पनि भनिदिइहाल्छु। सार्वजनिक प्रशासनलाई नागरिक मैत्री बनाई समग्र नागरिकहरूको विश्वास जित्नको लागि चाहिँ सार्वजनिक सेवा प्रवाहमा सुधार गर्न सकेमा सरकारप्रतिको विश्वास बढ्ने देखिन्छ भनेर पोजिटिभ भ्यूबाट सक्दिनुहुन्छ। सकियो है त साथीहरू, सकियो। यसरी तपाईँले गर्नुपर्ने हुन्छ परीक्षामा। साथीहरू म बोलिरहेको छु, तपाईँहरू बुझ्दै हुनुहुन्छ? Are you getting me? बुझ्दै हुनुहुन्छ तपाईँहरू? केही समस्या छ तपाईँहरूलाई बुझ्न? म अहिले बोलेको, मैले भनेको कुरा तपाईँले बुझ्नुभयो कि भएन? ओके ओके साथीहरू, धेरैले बुझ्नुभएको छ, राम्रो है त। अर्को एउटा क्वेसन चाहिँ सल्भ गरौँ अनि आजलाई चाहिँ मेरो अर्को पनि क्लास भएको हुनाले चाहिँ यो क्लासलाई हामी भनौँ न अर्को सर आउनुहुन्छ मेरो साटोमा चाहिँ, सरले केही कुराहरू बताउनुहुन्छ। एउटा क्वेसन चाहिँ म तपाईँहरूलाई चाहिँ सेयर गर्नेछु, 5 मार्क्सको क्वेसन कसरी गर्ने भनेर चाहिँ सेयर गर्छु अनि म तपाईँहरूलाई आजको यो मेरो क्लास चाहिँ सक्छु है त साथीहरू। ल हेरौँ है त, सार्वजनिक प्रशासन र व्यवस्थापनको त्यो यो माथिको नै आएछ, यसलाई छोडिदिनु होला। नेतृत्व भनेको के हो, कुशल नेतृत्वका गुणहरू के के हुन् उल्लेख गर्नुहोस्। 2 + 3। तपाईँलाई यस्तो खालको सेन्टेन्स आउँछ भने सुरुमै लेखिदिइहाल्ने, competency plus integrity is equal to leadership. Competition भनेको एकदमै ज्ञान भएको, बुद्धि भएको, विवेक भएको। इन्टिग्रिटी भनेको चाहिँ अन्तरात्माको जहिले पनि इमान्दारी, कहिले पनि नराम्रो कुरा नगर्ने। यी दुईटाको जब फ्युजन हुन्छ के हुन्छ, एउटा राम्रो लिडरसिप बन्दछ। एकदमै इन्टिग्रिटी छ तर कम्पिटेन्सी छैन, लिडरसिप भएन। एकदमै कम्पिटेन्सी छ तर भ्रष्टाचारी छ, त्यो पनि लिडर भएन। यस्ता खालका स्लोगन आउँछन्, ट्याक्क माथि लेख्ने, कोटमा राख्ने, अनि तल अब नेतृत्व भनेको के हो भनेर सोधेको छ 2 मार्क्समा, त्यहाँ जानुहुन्छ तपाईँ। नेतृत्व भन्नाले सामूहिक उद्देश्य प्राप्तिका लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभावित पार्न सक्ने कला वा क्षमतालाई चाहिँ के भन्छौँ हामी, नेतृत्व भनेर भन्ने गर्दछौँ। बुझ्नुभयो नि, अनुयायीहरूलाई प्रभाव पार्ने गर्दछ यसले चाहिँ, यो क्षमता हो। अर्को नेतृत्व लिने व्यक्तिमा अरूलाई प्रभाव पार्न सक्ने, समग्र संस्थालाई सफलताको मार्गमा डोर्याउने विशिष्ट खुबी रहेको हुन्छ भनेर तपाईँ अर्को सेन्टेन्स लेख्नुहुन्छ। त्यसै गरी नेतृत्व भनेको खास उद्देश्य पूर्तिका लागि आफ्नो मातहतमा रहेका व्यक्तिहरूलाई उत्साहपूर्वक कार्य गर्नको लागि प्रभावित गर्दछ। जहिले पनि एउटा चाहिँ एक्साइटमेन्टको इन्भाइरोमेन्ट क्रिएट गर्दछ नेतृत्वले, एउटा यस्तो भाइब क्रिएट गर्दछ कि ऊभन्दा मुनिका जति पनि फलोवर्सहरू छन् ती फलोवर्सहरूलाई पनि एक्टिभली पार्टिसिपेट भएर काम गर्नको लागि चाहिँ उत्प्रेरणा दिने काम पनि नेतृत्वले गर्ने गर्दछ। सङ्गठनमा नेतृत्व भन्नाले सङ्गठनात्मक लक्ष्य उद्देश्य प्राप्तिका लागि आफू अधीन साथ कामदार र कर्मचारीलाई निर्देशन दिने र उनीहरूलाई प्रभावित गर्ने कला पनि हो यो। अनि चाहिँ त्यति मात्रै भन्नु भएन कि तपाईँलाई मूलत नेतृत्वका तीनटा सिद्धान्त हुन्छन्। ट्रेड थ्योरी भनेको चाहिँ जन्मिँदैखेरि मान्छेले चाहिँ नेतृत्वको गुण लिएर आएको हुन्छ भन्छ ट्रेड थ्योरीले। त्यो बिहेभियर थ्योरीले त्यस्तो हुँदैन, उसको बिहेभियर कस्तो छ त्यो अनुसार चाहिँ नेतृत्वको निर्माण हुन्छ भन्छ बिहेभियर थ्योरीले। अर्को कन्टेन्जेन्सी लिडरसिप थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मान्छेलाई चाहिँ परिस्थितिले लिडरसिप बनाउने हो भन्छ। अहिले आधुनिक लिडरसिपका धेरै सिद्धान्त छन्। एउटा स्पिरिचुअल लिडर तपाईँ भन्न सक्नुहुन्छ, अर्को वातावरणप्रति कन्सियस लिडरलाई चाहिँ ग्रिन लिडरसिप भन्नुहुन्छ, अर्को इथिकल लिडरसिप भन्नुहुन्छ, अर्को टेक्निकल लिडरसिप भन्नुहुन्छ। यस्ता धेरै प्रकारका नयाँ नयाँ लिडरसिपका कन्सेप्सनहरू आएका छन्, त्यो पनि लेख्न सक्नुहुन्छ तपाईँ। यति गरेर तपाईँले 2 मार्क्सको गर्नुभयो। अब तपाईँ कुशल नेतृत्वका गुणहरू देहाय बमोजिम छन् भनेर लेख्नुहुन्छ। सही निर्णय गर्ने क्षमता, बोल्न शैली र व्यक्तित्व, दूरदर्शी, आत्मविश्वास र आशावादी, विश्वसनीयता, इमान्दारिता, साहसी, जिम्मेवार। अब यसरी तपाईँलाई धेरै बुँदाहरू लेखेँ। अहिले मसँग अलिकति समय कम भएको, अर्को क्लास पनि सुरु हुन आँटेको, तपाईँलाई धेरै कुरा सेयर गरिनँ। अब निष्कर्ष यसरी लेख्नुहोस्। अन्त्यमा कम्पिटेन्सी सहितको नैतिक नेतृत्व आजको आवश्यकता हो भन्नुभयो। घुमुर भाषामा तपाईँले कति गाली दिनुभयो, खत्तमै रहेछ नेतृत्व, नैतिक नेतृत्व चाहिँ आवश्यकता रहेछ है भनेर चाहिँ शालीन भाषामा तपाईँले चाहिँ एक लाइनको निष्कर्ष लेख्नुभयो। यसरी चाहिँ 5 मार्क्सको क्वेसनलाई डिल चाहिँ यसरी गर्नुपर्ने हुन्छ। अब तपाईँका केही जिज्ञासा छन् भने 2 मिनट तपाईँका जिज्ञासालाई पनि म सम्बोधन गर्ने प्रयास गर्नेछु। प्लिज साथीहरू, केही जिज्ञासा भए प्लिज। ऐन कसले पढाउनुहुन्छ? एउटा ऐन मैले पढाउँछु, केही ऐनहरू चाहिँ बद्री सरले पढाउनुहुन्छ। ऐनहरू चाहिँ हामी ट्रिक वेमा पढाउने गर्दछौँ, सबै तपाईँलाई बुझ्ने सहज तरिकाले बुझ्ने गरी पढाउने गर्दछौँ। हामी दुईजना मिलेर तपाईँलाई चाहिँ पढाउँछौँ है त साथीहरू। म्याथको बारेमा अलिकति अगाडि नै जाउँ हामी। भनौँ न, सूर्य दुलाल सर हुनुहुन्छ है त म्याथको लागि चाहिँ, उहाँ धेरै प्रसिद्ध टिचर पनि हुनुहुन्छ। गणितको चाहिँ सूर्य दुलाल सरले पढाउनुहुन्छ। उहाँले चाहिँ राष्ट्र ब्याङ्कको अफिसरहरूदेखि लिएर धेरै धेरै कुराहरू पढाउनुहुन्छ। त्यसकारण चाहिँ तपाईँले चाहिँ सूर्य दुलाल सरबाट चाहिँ म्याथमेटिक्स पढ्न पाउनुहुनेछ। सर एक्जाममा आन्सर लेख्दा बोर्ड केही गर्नु पर्दैन, कपीलाई चाहिँ तपाईँले के गर्नु पर्यो, मार्जिन बनाउनु पर्यो है त साथीहरू। मार्जिन लाइन भाँच्नु पर्यो तपाईँले, बुझ्नुभयो नि। चारैतिर तपाईँ यसरी मार्जिन लाइन भाँच्नुहोस्, बुझ्नुभयो नि। अनि चाहिँ यो मार्जिन लाइनभित्र मात्रै तपाईँ गर्नुहोस् है त आन्सर भनेको ठ्याक्कै त्यो पनि सिकाउँछौँ हामी यो तपाईँलाई पढ्दै जाँदाखेरि चाहिँ यसरी ठ्याक्कै यो मार्जिन लाइनभित्र मात्रै तपाईँले लेख्नुपर्ने हुन्छ, यसरी गर्नुपर्ने हुन्छ एक्जाममा चाहिँ। त्यो कुरा पनि मैले तपाईँहरूलाई सेयर गरेँ। नेक्स्ट, अरू केही जिज्ञासा साथीहरू? पैसाको बारेमा सरले अहिले कति के लाग्छ यहाँ भनौँ न, तपाईँलाई एकछिनमा सर आएर सबै यो क्लास पछाडि अहिले म पछाडि चाहिँ उहाँले आएर तपाईँलाई सबै कुरा भन्नु सेयर गर्नुहुनेछ है त। कसरी लिने, कुन सेड्युलिङ टाइम तपाईँको कुन हुन्छ। फेरि यहाँको एउटा विशेषता भनेको के हो त भन्दा तपाईँले एकदम गुणस्तरीय भिडियो पाउनुहुन्छ एम्बिसन गुरुको। त्यो भिडियो चाहिँ एक्जामको अघिल्लो दिनसम्म तपाईँले चाहिँ विदाउट एनी इन्टरनेट पनि हेर्न सक्नुहुन्छ, बुझ्नुभयो नि। 20औँचोटि 50औँचोटि त्यो भिडियोलाई रिपिट गरेर तपाईँ हेर्न सक्नुहुन्छ, बुझ्नुभयो नि। अब अनि अर्को मेटेरियल्सहरू त तपाईँले पाइ नै हाल्नुहुन्छ। त्यस कारण चाहिँ एकदम सहज तरिकाले तपाईँलाई हामी चाहिँ फेसिलिटेसन गर्ने गर्दछौँ है त साथीहरू।
विद्युत प्राधिकरण विद्युत नियमन आयोग भनेको चाहिँ रेगुलेटरी बडी भयो, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। विद्युत प्राधिकरण भनेको चाहिँ सर्भिस प्रोभाइडर भयो, अब नियमनकारी निकाय हो विद्युत आयोग भनेको चाहिँ, त्यसको बारेमा पनि पढ्नुपर्ने हुन्छ। त्यसको बारेमा तपाईँलाई हामी चाहिँ कसरी समन्वय कायम गर्ने विषयमा चाहिँ डिटेल क्लासमै छलफल गरेर पढाउनेछौँ है त साथीहरू। कम्पिटिसन हुन्छ है त साथीहरू, विद्युत प्राधिकरणमा भयो, राष्ट्र ब्याङ्कमा भयो, नागरिक उड्डयन प्राधिकरणमा भयो, सञ्चय कोषमा भयो, यस्ता अर्गनाइजेसनहरूमा चाहिँ सेवा सुविधा राम्रो भएको हुनाले चाहिँ कम्पिटिसन हुन्छ। तर कम्पिटिसनबाट तपाईँले डराउनै पर्दैन, राम्रोसँग तयारी गर्नुभयो भने चाहिँ कम्पिटिसन भनेको केही पनि होइन। सयौँजनाको एक्जाम लेख्दा एउटा कोटामा चाहिँ धेरै ठाउँ नाम निकालेको छु मैले होइन। त्यस कारण चाहिँ वे भनेको चाहिँ तपाईँले पढ्न छोड्नु भएन, सकारात्मक हुनु पर्यो। बुलेट नै लेख्ने हो है त साथीहरू, नम्बर दिनु हुँदैन, ट्याक्क बुलेट लेख्ने, टक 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 बुलेट दिने, बुलेटबाटै लेख्ने, तर सुरुमै बुलेटबाट सुरु गर्ने होइन। मैले तपाईँलाई चाहिँ सेयर पनि गरिसकेँ। नासो क्लासहरू चाहिँ केही बद्री सरले लिनुहुन्छ, केही क्लासहरू थोरै मैले पनि लिन्छु होइन। सबै सरहरूले एउटा टिमले लिने हो, हामीसँग एउटा टिम छ, यङ जेनेरेसनको टिमहरू छ, त्यही टिमबाट चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ पढाउनेछौँ है त साथीहरू। संविधानमा अनुसूची थपिएको छैन है त साथीहरू, संविधान संशोधन भएको छैन रिसेन्टली। अर्को पनि एउटा क्वेसनको सल्युसन थियो, तर मैले नभ्याएर हो तपाईँहरूलाई। बुझ्नु, संविधानमा राज्यका निर्देशित सिद्धान्त र नीतिहरू किन समावेश गरिन्छ उल्लेख गर्नुहोस् भनेर 5 मार्क्सको पोहोरको अफिसरमा ठ्याक्कै यही क्वेसन सोधेको थियो है त। मैले धेरै ठाउँ पढाएको थिएँ अधिकृतहरूलाई, ठ्याक्कै यही क्वेसन सोधेको थियो। तपाईँले यो कुराहरू पाइहाल्नुहुन्छ। यसरी चाहिँ तपाईँले तयारी गर्नुपर्ने हुन्छ साथीहरू। अब यसको पनि कन्टेन्ट तपाईँले पाउनुहुन्छ, don't worry, बुझ्नुभयो नि। यसरी कन्टेन्ट बेसमा नि तपाईँलाई हामीले चाहिँ डेलिभर गर्ने हो। तपाईँहरू ढुक्कसँग एकदमै एउटा यङ ग्रुप छ हामीसँग, सबै सरहरू चाहिँ भनौँ न एउटा आफ्नो विषयवस्तुमा कम्पिटेन्ट हुनुहुन्छ, उहाँहरूको पर्फर्मेन्स पनि राम्रो छ, त्यही अनुसार तपाईँहरूलाई चाहिँ हामी सहजीकरण गर्नेछौँ। अब तपाईँहरूलाई थोरै म पछाडि चाहिँ अब सन्तोष सर आउँदै हुनुहुन्छ, उहाँको पनि तपाईँ थोरै कुराहरू सुन्नुहोस्। उहाँ आफैमा एउटा डाइनामिक टिचर हुनुहुन्छ, तपाईँहरूको लागि परिचित नाम पनि हो। तपाईँहरू उहाँबाट चाहिँ पक्कै बढीभन्दा बढी भनौँ न लाभान्वित हुनुहुन्छ भन्ने अपेक्षासहित मैले तपाईँहरू धैर्यतापूर्वक सुनिदिनु भयो, thank you very much. र टेक्निकल टिमको साथीलाई पनि मैले धन्यवाद भन्दै मेरो आजको प्रस्तुतिकरण यही सिद्ध्याएँ। तपाईँहरू सबैको जय होस्, राम्रो पढ्नुहोस्, मिलेर काम गरौँ है त साथीहरू। ल अब तपाईँहरू जोइन हुँदै गर्नुहोला, भोलिदेखि हामी चाहिँ कन्टिन्युसली सिलेबसमा पनि अपडेट भएर पढ्नेछौँ। हवस्, thank you very much.
नमस्कार, गुड इभिनिङ। संविधानमा अनुसूची थपिएको र भन्नुभएको छ। अनुसूची थपिएको होइन, संविधानमा अनुसूचीमा संशोधन चाहिँ भएको हो नि त। ल, मेरो आवाज यहाँले सुनिरहनु भएको छ? कमेन्ट गर्नुहोस् एकचोटि। ल, गुड इभिनिङ, गुड इभिनिङ। ल, विद्युत प्राधिकरणको यो हाम्रो बृहत अभिमुखी सेसनमा यहाँहरूलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। म सामान्य ज्ञानको सहजकर्ता सन्तोष खड्का यहाँहरूलाई हाम्रो एम्बिसन गुरुको यो डिजिटल प्लेटफर्ममा एकमुष्टमा स्वागत अनि नमस्कार। ल, गुड इभिनिङ। क्यापले फेस देखेन, यी क्याप यहाँ छ, यी फेस अलिकति मेरो कपाल चाहिँ मुन्डन गरेको कारणले गर्दाखेरि चाहिँ यहाँलाई नदेखाउँ भनेर हो। ल, अनि साथसाथै मेरो फेसबुक लाइभबाट हेरिनु भएको सम्पूर्ण मेरा आदरणीय माननीय जाननीय जो जो जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई हाम्रो एम्बिसन गुरुको यो प्लेटफर्ममा चाहिँ स्वागत छ। यदि यहाँहरू विद्युत प्राधिकरणको भर्खरै परिमार्जित नयाँ सिलेबस अनुसार आफ्नो चाहिँ तयारीलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ र कुनै संस्थामा जोडेर अगाडि तयारी अगाडि बढाउने सोचिरहनु भएको छ भने हामीले आजबाट फ्रेस स्टार्ट लिएका छौँ। नयाँ सिलेबस, भीम सरले तपाईँहरूलाई केही पढ्ने मोडालिटीहरू पनि तपाईँलाई प्रस्तुत गरिसक्नु भएको छ। अब सामान्य ज्ञान खण्डमा म यहाँहरू सामु छु है। अब लेखन खण्डमा अधिकांश पाटोमा हाम्रो सर हुनुहुन्छ, भीम सर हुनुहुन्छ, बद्री सर हुनुहुन्छ, लेखातर्फ श्रीकृष्ण जीसी सर हुनुहुन्छ है। अब तपाईँहरूको बौद्धिक परीक्षण खण्डलाई चाहिँ हटाइएको छ। अब म्याथ खण्डमा चाहिँ सूर्यप्रसाद दुलाल सर हुनुहुन्छ होइन। अब सबै सामान्य ज्ञानमा टपिकहरू कमन टपिक नै हुन्, त्यस्तो बृहत केही पनि छैन। अलिकति एउटा सानो थपेको त्यो अंश भनेको विद्युत प्राधिकरण सम्बन्धी भनेर मात्रै उल्लेख गरेको छ, अनि त अरू सबै विषयवस्तुहरू कमन छन् है। फेरि उच्च अङ्कभार छ यसमा, सामान्य ज्ञानमा फेरि एकदमै उच्च अङ्कभार छ, ट्याक्क सटिक तरिकाले टपिक्सहरू दिएको छ होइन। थोरै थोरै पढ्दाखेरि ठ्याक्क हुने खालको दिएका छन्, त्यस्तो लेन्दी भेग सिलेबस छैन सामान्य ज्ञान खण्डको। अब अरू विषय सम्बन्धमा अरू विज्ञ सरहरूले यहाँहरूलाई पक्कै पनि जानकारी गराइ नै हाल्नुभयो होला होइन। अब हाम्रो क्लास भोलिदेखि नै टोटल परिमार्जित नयाँ सिलेबसमा आधारित क्लास अनलाइन, पूर्ण रूपमा अनलाइन 3D technology कहाँ हुन्छ भन्दा एम्बिसन गुरुको यो डिजिटल प्लेटफर्ममा हुन्छ। हाम्रो मूल नारा के हो त? अब फिजिकल होइन, डिजिटलको जमाना हो होइन।
अब कति फिजिकलमा धाउने, कति कुद्ने बिहान बिहान जाडोमा, सिरकले टक्कसँगले यसरी आँखा मात्रै देखाउने टक्कसँगले, अनि खुट्टा चाहिँ कहाँ चोप्ने त, चिसो पानीमा बाल्टिनमा चोप्ने तल, अनि त्यसरी पढ्ने घरमा बसेर सुरु सुरु है। ल, मलाई फेसबुकबाट हेर्नुभएको सम्पूर्ण मेरा आदरणीय माननीय जान्ने सबैलाई नमस्कार, स्वागत छ यहाँहरूलाई पनि हाम्रो एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा एकदमै मुरी मुरी स्वागत छ। ल, कुबेर सरलाई टाटा बाई बाई भनिदिएछ। नासु खरदारको यस्तो छ, नासु खरदार र हाम्रो जुन निजामतीको सिलेबस तपाईँले पढिरहनु भएको छ भने यो पर्याप्त हो। अलिकति यसमा केही विद्युत प्राधिकरण सम्बन्धमा होइन दुई तिनवटा क्रक्स टपिकहरू चाहिँ अलिकति फरक देखिरहेको छ। आधारभूत रूपमा चाहिँ तपाईँले निजामतीको तयारी गर्दाखेरि यिनलाई चाहिँ कभर हुने खालको छन् है। र त्यसका अलावा तपाईँहरू एक्स्ट्रा के छन् त्यो त हामी यहाँलाई सहजीकरण गराइहाल्छौँ नि, टेन्सन नलिनुहोस् न, यसको चिन्ता छैन केही है। सर जिकेबाट सर्ट क्वेसन कस्तो आउँछ एकचोटि भनिदिनु पऱ्यो। अब सर्ट क्वेसन भनेको के हो त, नेपालको भौगोलिक विविधताबारे उल्लेख गर्नुहोस्, नेपालको हावापानी र त्यसले प्रभाव पार्ने प्रभाव पारे उल्लेख गर्नुहोस् होइन, सङ्घ राष्ट्रसङ्घबारे उल्लेख गर्नुहोस्, नेपालको संयुक्त राष्ट्रसङ्घमा भूमिकाबारे उल्लेख गर्नुहोस् होइन, नेपालको राष्ट्रिय जनगणना 2078मा नेपालमा रहेका धर्म जात जाति र भाषाहरूलाई चाहिँ कसरी व्यवस्थापन गरेछ, अब कति सङ्ख्यामा रहेका छन्, चित्रात्मक प्रस्तुति दिनुहोस् होइन। जस्तै अब समसामयिक घटनाक्रम छ नि त्यो, अनि समसामयिक घटनाक्रममा चाहिँ अहिले भएको इजरायल प्यालेस्टाइन युद्धको सम्बन्धमा के कस्ता छन् त, यसका अहिले अवस्थाबारे जानकारी गराउनुहोस् अथवा लेख्नुहोस्, विश्लेषण गर्नुहोस्, विशेषताहरू लेख्नुहोस्। अब संविधानमा छ, नेपालको संविधानका वर्तमान संविधानका विशेषता उल्लेख गर्नुहोस्, यस्तै त हुने प्रश्नहरू। त्यसको लागि पनि तपाईँले त्यो जान्नलाई मैले पहिला त जिके जानु पऱ्यो नि, त्यसको कन्टेन्ट जानु पऱ्यो नि, अनि तपाईँलाई थाहा चाहिँ छ खड्काले टिके क्वेसन पढाउँदैन यहाँहरूलाई, यति पढाउँछ यति पढाउँछ, त्यहाँबाट जहाँसुकैबाट क्वेसन आए पनि तपाईँले लेखनमा त्यो मजाले लेख्न सक्नुहुन्छ। उयो लेखन चाहिँ अब कसरी लेख्ने, 5 नम्बरमा कसरी लेख्ने, सर्ट क्वेसनमा कसरी लेख्ने, त्यो चाहिँ तर सबैहरूले सरहरूसँग सिक्नुपर्छ। तर त्यसमा के के लेख्ने भनेर सिक्ने त तपाईँले यहाँ हो, तर त पढ्नु त पऱ्यो नि पहिले त्यसलाई हो। त्यो पढाउने काम चाहिँ मेरो, त्यो सहजीकरण गर्ने काम चाहिँ मेरो के हो त, यहाँ म छु, तपाईँले टेन्सन लिनु पर्ने चिन्ता छैन केही होइन। अब यो सामान्य ज्ञान नाम मात्रै सामान्य ज्ञान हो, यसको प्रकृति पुरै असामान्य खालको छ होइन, यसको कुनै पनि विश्वव्यापी दायरा नै छैन, जहाँबाट पनि क्वेसन आइदिन सक्छ। पढ्दा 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 गरेर, तर के हो भन्दाखेरि चाहिँ तपाईँले अधिकतम मिहिनेत गरेर जुन तपाईँले परीक्षा हलमा प्रवेश गर्नुहुन्छ, जुन तपाईँको आत्मविश्वास आउँछ पलाउँछ, त्यति पढ्दा नि मैले त मिलाएन भने जब अरू थोरै पढ्ने त कसरी मिलायो होला हौ भन्ने खालको त्यो एउटा चाहिँ हुन्छ नि, त्यो चाहिँ विकास हुन्छ है। किनभने नथिङ is 100%। हाम्रो यो मार्ग देखाउने बाटो मात्रै हामीले मात्रै हो, तपाईँले के हो त भन्दाखेरि चाहिँ बाटो तय गर्ने, कहाँसम्म जाने, कतिसम्म जाने, जाने कि नजाने, यो यहाँहरू सम्पूर्णमा निहित छ यो कुरा चाहिँ है। कालो ढाका टोपी, अनि कालो मान्छेमा कालै ढाका टोपी लगायो भने त अनि यी ह्याप्पीडेन्टको विज्ञापन दाँत जस्तो मात्रै देखिँदैन, दाँत मात्रै देखिन्छ त। ल ओके, यसमा चाहिँ हाम्रो सामान्य ज्ञान, गणित र अर्को के विशेष जोडेर चाहिँ हाम्रो 70 पूर्णाङ्कको छ। त्यसमा चाहिँ 40 अङ्क भार चाहिँ के को छ त भन्दाखेरि चाहिँ सामान्य ज्ञान खण्डको छ है। त्यस कारणले तपाईँहरू जोडिनुहोस्। तपाईँहरू यहाँ जोडिने बित्तिकै चाहिँ तपाईँलाई हामीले भोलि मैले अहिलेसम्म जति पनि पढाएको ब्याकअप भिडियो छन् टपिकसँग मिल्ने तपाईँले तुरुन्तै पाउनुहुनेछ। तपाईँको ज्ञानको दायरा, सिकाइको दायरा एकदमै बृहत हुनेछ, किनभने कन्टेन्ट बेसमा पढाएका छन् ती टपिकहरू र हामी नियमित क्लासमा पनि जोडिनेछौँ होइन। तपाईँलाई हाम्रो नियमित रूपमा पनि तपाईँहरूको एमसिक्यू मोडल सेट्सहरू पनि गराइराखिएको छ होइन। अनि त्यसपछि हाम्रो आर्क सेक्सन भन्ने फिचर पनि छ, यहाँहरूका जिज्ञासा क्वेरीहरू पनि टिपोट गर्ने हाम्रो सेक्सन पनि छ। त्यस कारणले यहाँले गर्नुपर्ने काम चाहिँ तयारी मात्रै हो। अन्य कुरामा चाहिँ तपाईँले पाउने के के हो त भन्दाखेरि चाहिँ यहाँ जोडिसकेपछि तपाईँहरूको असन्तुष्टि पनि समाधान हुनेछ। तपाईँले सामाजिक सञ्जालमा गएर लेखिदिनै पर्दैन, मलाई यो कुरा चित्त बुझेन, मलाई यो सर मन परेन, मलाई यो कन्टेन्ट मन परेन, यो नोटमा इरर छ भन्ने बित्तिकै तपाईँलाई तुरुन्तै आफै कल ब्याक गरेर हाम्रो टिमले चाहिँ तपाईँहरूको सबै समस्याहरू चाहिँ सम्बोधन गरिदिनेछ है। ल ल, अब अहिले यति भने मैले अब भोलिबाट हाम्रो क्लास नियमित क्लास सुरु छ। अहिले सामान्य ज्ञान खण्डको क्लास त भइ नै रहेछ। अब तपाईँहरूको बौद्धिक परीक्षण हराइदियो, हराइदियो हराइदियो भनेको हटाइदियो है। अब तपाईँलाई अब दिमाग पनि चल्नु, अब त सामान्य ज्ञान लेख्ने पनि अनि अब ऊ पनि आउने, टिकमार्क पनि आउने। अब त टिकमार्क पढिसक्दा तपाईँले लेख्ने तरिका सिकिसकेको हुनुहुन्छ, त्यसलाई कसरी त्यो उसमा चाहिँ भनौँ न फर्मेटमा ढाल्ने मात्रै कुरा तपाईँले सिक्ने हो क्या। कन्टेन्टमा तपाईँले सबै सिकाइसकेको हुन्छ, तपाईँले थप पढ्नु पर्दैन त्यसमा होइन। अब भोलि नेपालको 8000 मिटर अग्ला हिमालबारे उल्लेख गर्नुहोस्, यसरी पनि क्वेसन हुनसक्छ, क्वेसन त जे पनि हुनसक्छ नि हैन, प्रथम विश्वयुद्धबारे उल्लेख गर्नुहोस्, दोस्रो विश्वयुद्धबारे उल्लेख गर्नुहोस्। त्यसलाई त पहिला कन्टेन्ट चाहियो। सो त्यो कन्टेन्ट जिम्मा चाहिँ मलाई छोडिदिनुहोस्, तपाईँहरू पढ्ने काम गर्नुहोस् र थप त्यो पढिसकेपछि अरू के के छन् भन्ने कुरा त्यसलाई एक्सप्लोर गर्ने प्रयास गर्नुहोस्। धेरैभन्दा धेरै पढ्ने हो, यसको कुनै हार्ड एन्ड फास्ट टेक्निक हुँदैन। अनि यो सूत्र भने यो शब्द जोडेर चाहिँ कतिवटाको सूत्र बनाउनुहुन्छ है। विश्वयुद्धमा सूत्र बनाइन्छ, अन्तर्राष्ट्रिय सम्बन्धमा सूत्र बनाइन्छ त हैन। सूत्र भनेका आफ्ना सिकाइका तरिकाहरू हुन्। काहीँ अब 20वटै नाम आए, अब 22 राज्य सम्झिनु पऱ्यो, 24 राज्य सम्झिनु पऱ्यो, कहिलेकाहीँ क्रम सम्झिनु पऱ्यो। शाहवंश अगाडिका राणा प्रधानमन्त्रीहरू को को थिए अथवा राणा शासन अगाडिका प्रधानमन्त्रीको क्रम सम्झिनु पऱ्यो, शाहवंशका राजाका क्रम सम्झिनु पऱ्यो, पृथ्वीनारायण शाह अगाडिका राजाका क्रम सम्झिनु पऱ्यो। वो त्यस्तो कुरामा हुन्छ यो सूत्र भनेर चाहिँ। यो खालि शब्द जोडेर चाहिँ यो सूत्र भनेर चाहिँ अनि यो यसले कहिले पनि काम गर्दैन है। त्यो सूत्र भनेर चाहिँ आफ्नो सिकाइको पद्धति हो, तरिका हो। कसैले गीत गाएर बनाउनुहुन्छ, कसैले कथा भनेर गाउनुहुन्छ, कसैले कविता लेखेर गाउनुहुन्छ, कसैले शब्द जोडेर गर्नुहुन्छ। र शब्द जोड्नु भनेको चाहिँ फेरि दोहोरो सिकाइ हो। त्यो सबैलाई जोड्यो, क का कि कि कु कु गरेर शब्द जोड्यो, फेरि घोक्या घोकै घोक्या घोकै एकैछिनसम्म मुख धुन जान्छसम्म त ठिकै थियो, फेरि फर्केर आउँदाखेरि चाहिँ खाना खाँदाखेरि बिर्सकेका हुन्छ। त्यस कारण त्यसलाई चाहिँ एउटा फर्मुलेटिभ तरिका भनेको चाहिँ इनोभेसन, कसरी त्यसलाई सम्झिन सक्छु त होइन। यो चाहिने ठाउँमा मैले तपाईँलाई क्लासमा यो प्रदान गरेकै हुनेछु। ओके, सो ल अब मैले यहाँलाई एउटा कन्टेन्टसहित म ओरिएन्टेसन लिएर आउनेछु। आज भीम सरले बोल्नु भएको थियो, त्यस कारणले म यहाँ थोरै समयमा पनि यहाँहरू सामु परिचयात्मक जस्तो भनौँ न, म यहाँहरू सामु आएँ। अब मेरो नियमित क्लास मेरो पनि सुरु हुन आँटिसकेको छ। आउनुहोस्, हाम्रो एम्बिसन गुरुको यो डिजिटल प्लेटफर्म तपाईँहरूलाई चाहिँ पूर्ण रूपमा सन्तुष्ट बनाउन हामी यहाँ एक ठाउँमा उभिएका छौँ होइन। अब भीम सरको विज्ञता लेखनमा, बद्री सरको विज्ञता, बद्री सरको टिकापाठ यहाँ मैले भन्नै परेन, श्रीकृष्णजी सरको लेखन पाठ र सामान्य ज्ञान खण्डमा म सन्तोष खड्का र हाम्रो चाहिँ म्याथ खण्डमा चाहिँ सूर्यप्रसाद दुलाल सर र आइसिटीमा हामीसँग आइसिटी खण्डमा चाहिँ हामीसँग 3-4 जना सरहरू हुनुहुन्छ। यहाँहरूले जो सरसँग पढ्न इच्छा गर्नुहुन्छ वहीँ सर तपाईँहरू सामु चाहिँ उपलब्ध हुनुहुनेछ है। सो यति भन्दै अबको हाम्रो थोरै म्यानेजरियल पाटो के कसो हुने त भन्ने सन्दर्भमा हाम्रो यहाँको हाम्रो प्रोग्राम कोअर्डिनेटर सर, हाम्रो लोकसेवा डिपार्टमेन्टको हेड सर हामीसँग होम नेपाली सर हुनुहुन्छ, उहाँका कुरा सुनिदिनुहोस्। कसरी एप चलाउने, हामीले एप ल्याउने सेसन कति कतिखेर गर्छौँ, एपमा समस्या आउँदा के गर्ने, हामीलाई पेमेन्ट सिस्टमहरू के के हुन्, सबै कुराहरू सरले यहाँलाई अवगत गराउनु हुने नै छ। सो हाम्रो भेट नियमित कक्षामा हुने नै छ पक्कै पनि। यति भन्दै आजको यो सन्ध्याकालीन सेसनबाट म श्री हुन नसकेको तपाईँलाई थाहा छँदैछ राजकुमार सन्तोष खड्का यहाँहरूबाट म बिदा हुने अनुमति माग्दछु। हस्, नमस्कार।
नमस्कार सबै साथीहरूलाई, एप्लिकेसनभित्र रहनुभएका साथीहरू, जुमभित्र रहनुभएका साथीहरू र फेसबुक लाइभमा हामीलाई हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई एम्बिसन गुरुको तर्फबाट म होम नेपाली हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। सबै साथीहरूलाई साल 2080मा जागिर कुलमानको अफिसमा, साल 2080मा जागिर कुलमानको अफिसमा के छ साथीहरू, तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? नेपालको संस्थानहरूमध्ये आकर्षक अर्को एउटा आकर्षक संस्थान नेपाल विद्युत प्राधिकरणको विभिन्न चौथो र पाँचौँ तहको परीक्षाको तयारी गरिरहनुभएका साथीहरूको लागि अब म फी कसरी पेमेन्ट गर्ने, क्लास कसरी चल्छ, हाम्रो चाहिँ एप्लिकेसन के हो भन्ने सन्दर्भमा छोटो जानकारी गराउन चाहन्छु। एम्बिसन गुरुबाट सञ्चालन हुने एनइएको तयारी कक्षामा हाम्रा गुरुहरू हुनुहुन्छ सन्तोष खड्का सर, भर्खरै तपाईँले देखिहाल्नुभयो जीके प्रशिक्षक हुनुहुन्छ सन्तोष खड्का सर, बद्री प्रसाद कार्की सरको टीका लगाउनु होला, भीम सरको योभन्दा अगाडि हजुरहरूले हेर्नुभयो लेखन सिप। नेपालको अधिकांश संस्थान, अधिकांश सरकारी निकायमा आफूले नाम निकाल्न सफल भइसक्नुभएको, 2 दर्जन भन्दा बढी परीक्षाहरूमा सफल भइसक्नुभएका आदरणीय भीम उप्रेती सरको तपाईँले कला लिन सक्नुहुनेछ आफूलाई। कृष्ण जीसी सर हुनुहुन्छ, गणितमा सूर्य प्रसाद दुलाल सर हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई विषयवस्तुमा आधारित भएर नियमित कक्षामा जोड्नुहुनेछ। ओके, ल अब फीको सन्दर्भमा मैले तपाईँहरूलाई जानकारी गराउँछु। फीको सन्दर्भमा है, फीको सन्दर्भमा यदि तपाईँहरू 4 र 5औँ तहको प्रशासनको हैन सबै पत्र पढ्नुहुन्छ, 7500 छ, छुट 1000 गरेर तपाईँले बुझाउनै पर्ने रकम 6500 रुपियाँ हो। लेखाको तर्फबाट पनि 6500 नै छ हैन, यो पनि 6500 रह्यो। र पाँचौँको लेखा मात्र पढ्नुहुन्छ भने 5000 र चौथो तहको लेखा मात्र पढ्नुहुन्छ भने 4000 रुपियाँ शुल्क निर्धारण गरिएको छ। अब अघि साथीले सोध्नु भएको थियो अघि साथीले खरदार सुब्बाको कतिको मिल्छ सर, हामी खरदार सुब्बा तयारी गरिरहेछौँ भन्ने साथीहरूको लागि यदि तपाईँहरू हामीसँग खरदार सुब्बाको कक्षामा पढ्नु भएको छ भने एम्बिसन गुरुको खरदार सुब्बा शाखा अधिकृत जुनसुकै प्याकेज खरिद गरेर पढिरहनु भएको साथीहरूको लागि एक्स्ट्रा 20% छुटको व्यवस्था गरिएको छ। 20% छुट यो रकममा तपाईहरुलाई 20% छुटको नि व्यवस्था गरिएको छ। जस्तो चौथो र पाँचौंको प्रशासनको पढ्ने साथीहरूले 6500 फी बुझाउनु पर्थ्यो भने यदि तपाईँहरू हामीसँग कुनै कोर्स एम्बिसन गुरुको जुनसुकै कोर्समा पढिरहनु भएको छ भने तपाईँलाई एक्स्ट्रा 20% छुट हुन्छ तपाईँले एम्बिसन गुरुमा जोडिँदाखेरि। ओके, आइक्यू त हट्यो, आइक्यू हट्यो साथीहरू। सरले अघि नै पाठ्यक्रमको बारेमा तपाईँहरूलाई जानकारी गराउनु भयो। एम्बिसन गुरु चाहिँ साथीहरू अनलाइनमा आधारित रहेर कक्षा सञ्चालन गर्ने प्लेटफर्म हो। हजुरहरूले आफ्नो मोबाइलमा एम्बिसन गुरु भन्ने एप प्ले स्टोरबाट पनि एप स्टोरबाट पनि दुवैबाट तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गरेर हाम्रो एप्लिकेसनको बारेमा जानकारी लिन सक्नुहुनेछ, हाम्रो कक्षाहरूमा जोडिने तरिकाको बारेमा जानकारी लिन सक्नुहुनेछ। अब फी पेमेन्ट गर्ने तरिका, फी पेमेन्ट गर्न चाहने साथीहरूले यहाँ दिएको फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। एउटा उपाय होइन, म फी पेमेन्ट गरिहाल्छु, ई सेवा आइडी, खल्ती आइडी प्रयोग गर्नुहुन्छ, यो दुईटा नम्बर छ साथीहरूलाई। मोबाइल ब्याङ्किङ प्रयोग गर्ने साथीहरूले यो ग्लोबल आइएमई ब्याङ्कमा रहेको खाता प्रयोग गर्न सक्नुहुनेछ र क्युआर कोड मार्फत स्क्यान गर्न चाहने साथीहरूले यो क्युआर कोड मार्फत पेमेन्ट गरेर नियमित कक्षामा जोडिन सक्नुहुनेछ। अहिले फेसबुक लाइभ भइरहेको पेजमा तपाईँले कमेन्ट सेक्सनमा इन्ट्रेस्टेड लेख्नुभयो भने हाम्रो साथीहरूले तपाईँहरूलाई कन्ट्याक्ट गर्नुहुनेछ र तपाईँहरू सजिलैसँग कक्षामा जोडिन सक्नुहुनेछ। अहिले नियमित कक्षा पनि सञ्चालन भइरहेको छ। हरेक दिन तपाईँहरूलाई 3वटा कक्षा सञ्चालन हुन्छन्, रेकर्डेड भिडियो पाउनुहुन्छ, नोट्सहरू पाउनुहुन्छ, हैन, प्रश्न उत्तर सेसन, प्रश्न उत्तरको चाहिँ नमुना प्रश्नहरू तपाईँले पाउनुहुन्छ, उत्तरहरू पाउनुहुन्छ, नमुना उत्तरहरू, गुरुसँग इन्ट्र्याक्सनको वातावरण बनाउनेछौँ र तपाईँहरूलाई जसरी हुन्छ तपाईँहरूको तयारीलाई तीव्रता, तपाईँहरूलाई व्यस्त बनाउनको लागि हाम्रो प्रयास हरदम रहनेछ। एम्बिसन गुरुको एउटै एम्बिसन तपाईँको एम्बिसन पुरा गराउने हो। त्यसैले एम्बिसन गुरुको यो प्लेटफर्ममा जोडिएर सबै सबै साथीहरूले मौकाको फाइदा उठाउन सक्नुहुन्छ। नेपाल विद्युत प्राधिकरणको चौथो र पाँचौँ तहको जुन आकर्षक रोजगारीको अवसर छ, यो रोजगारीको अवसरलाई क्यास गर्नुहोला साथीहरू, क्यास गर्नुहोला, मौकाको फाइदा उठाउनुहोला। सबै सबै साथीहरूलाई एकदम मैले भनेको छु, कमेन्ट सेक्सनमा इन्ट्रेस्टेड लेखिदिनु भयो भने साथीहरूले कन्ट्याक्ट गर्नुहुन्छ। यहाँ दिएको फोन नम्बर है 015970288, यो नम्बरमा यहाँ घुमी पनि रहेछ। यो फोन नम्बरमा अहिले तपाईँले कल गर्नुभयो भने पनि हाम्रो साथीहरूले तपाईँलाई रियाक्ट गर्नुहुन्छ है, रेस्पोन्स गर्नुहुनेछ। सबै सबै साथीहरूलाई मैले यति भने, इन्ट्रेस्टेड साथीहरूले कमेन्ट सेक्सनमा इन्ट्रेस्टेड लेख्नुहोला अथवा यहाँ दिएको फोन नम्बर, अब इन्ट्रेस्टेडको रिप्लाई कुरेर बस्ने होइन, अहिले भर्खरै फोन गरिहाल्छु भन्ने साथीहरूले यो फोन नम्बरमा सम्पर्क गर्नुहोला। नासुको पनि क्लास भइरहेछ, नासुको क्लास पनि भइरहेछ, खरिदारको क्लास पनि भइरहेछ। 8500 छ नासुको फुल कोर्स, 8500 छ। तपाईँहरूले 12,000 रुपियाँ तिर्नुभयो भने नासु खरिदारको फुल कोर्स र प्रदेश स्तरमा खुल्ने पाँचौँ र चौथो तहको कोर्सको प्याकेजहरूमा पनि फ्री एक्सेस पाउनुहुन्छ है। ल, अब नासुको सन्दर्भमा भोलि फेरि हाम्रो नासुको एउटा ओरिएन्टेसन छ, त्यसमा पनि जोडिनु होला साथीहरू। अहिलेको लागि चाहिँ विद्युत प्राधिकरणको तयारी कक्षामा जोडिनलाई साथीहरूले ढिलो नगर्नुहोस्, यो नम्बरमा घन्टी बजाइहाल्नुहोस्। ओके, सबै साथीहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार।